नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू सधैँ पार्टीको नेतृत्वको पक्षमा उभिएको बताएका छन्। आफूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिँदा कसरी नेतृत्व विरोधी भए भनी उनले प्रश्न पनि गरेका छन्। पार्टीको रुकुम काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रचण्ड पनि सहभागी थिए। सोही कार्यक्रममा उनले प्रचण्डलाई तपाईको भूमिका विचार निर्माणमा रहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, संगठनको जिम्मा अरूलाई दिनुहोस् भन्दा आफू नेतृत्व विरोधी कुरा गरेको आरोप लगाउने गरेको भन्दै आक्रोश व्यक्त गरे। प्रचण्डतिर फर्कँदै उनले तपाईलाई हटाएर आफू अध्यक्ष हुन कुनै चाहना नराखेको बताए। पार्टीलाई समाप्त हुन नदिन प्रचण्डलाई वैचारिक धारको नेतृत्व गर्न आफूले प्रस्ताव गरेको शर्माको स्पष्टीकरण थियो। माओवादी केन्द्र विभाजन गर्न खोजेको आफूमाथि आरोप पार्टी हेडक्वार्टरबाटै लगाइएको उनले जिकिर गरे। अध्यक्ष प्रचण्ड आफैले त्यसको सार्वजनिक रूपमा खण्डन गर्नुपर्ने उनले माग गरे। उपमहासचिव शर्माले आफूमाथि पार्टी भित्रैबाट मनोगत रूपमा विभिन्न आरोप लगाइने गरेको बताए। आफूले पार्टी आन्दोलन, नेतृत्व र जनताको पक्षमा काम गरिरहेको उनको भनाइ थियो। यस्तो छ जनार्दन शर्माको भनाइ। जनवादी क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो। उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौं। यहाँसम्म हामीले गरेको आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू जो सहभागितामूलक समावेशी लोकतन्त्र एउटा हामीले स्थापना गरेका छौं, त्यसको संश्लेषण चाहिँदैन, त्यसलाई एउटा वैचारिक रूपमा अगाडि बढाउनु पर्दैन, त्यस अरू 100-200 वर्षसम्म अगाडि बढ्नु पर्दैन। मैले त प्रचण्डलाई अरू 200 वर्ष बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो। अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर म माथि अनेक अत्याचारहरू गर्ने प्रयत्न गरियो। के प्रचण्डले जीवित हुँदा मात्रै नेतृत्व गर्ने हो कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाई आफै रोज्नुहोस्। त्यसकारण तपाईको भूमिका विचार निर्माणमा रहोस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, संगठनको जिम्मा अरूलाई दिनुहोस् भनेको हो मैले। के यो अन्याय हो? के यो उहाँप्रति अपमान हो? के यो उहाँहरूलाई हटाएर म अध्यक्ष हुन खोजेको हो? मलाई अध्यक्ष चाहिएको छैन। मैले भनेको छु उहाँलाई, मलाई चाहिएको छैन। तपाईलाई हटाएर मलाई अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ भनेर मैले पार्टीमा छलफल राखेको हो, प्रस्ताव राखेको हो। छलफल हुँदैछ। भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसकियौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक आरोप खेप्नु पर्ने, खपौँला, पार्टीका लागि खप्ने कुरा गरौँला। स्थायी कमिटीको बैठकबाट 3वटा कुरा निर्णय भएका छन्। मैले उठाएका केही प्रश्नहरू थिए, मैले सार्वजनिक रूपमा त्यो भन्नै पर्ने हुन्छ। त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कमरेडले स्पष्ट गर्ने निर्णय भएको छ। मैले त्यसलाई ओके गरेको छु, समर्थन गरेको छु। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छ त्यही वरिपरिबाट, नेतृत्वको वरिपरिबाट मेरो सिधा कुरा छ। त्यसमा उहाँको भूमिका कति छ छैन उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्यसँग गएर काने खुसी गरेर भन्न सक्दिनँ, गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ, गर्ने भन्ने भएको छ। अध्यक्ष मैले बोले पनि भन्नुभएको छ, बोल्नु पनि होला। तेस्रो कुरा पार्टी निर्माण सम्बन्धी राखेको कुरा विचार योजनाहरूलाई छलफल गरौँला केन्द्रीय समितिसम्म भन्ने भएको छ। पार्टीमा बहस गर्दा त केही बिग्रँदो रहेनछ त। स्थायी कमिटीमा बहस गरियो, त्यहाँसम्म पुगियो। केन्द्रीय समितिमा बहस गर्दा त्योभन्दा राम्रो बन्ला अझ। यो कसरी नराम्रो भयो? पार्टी बनाउने एजेन्डामा छलफल गर्दा कसरी नराम्रो भयो? आज जुन ढङ्गले आरोपित गरेर पार्टी खोल मलाई नभनेका होइनन्, भनेका छन्, तर म किन खोल्ने? यही पार्टी मेरो हो भनेको छु मैले, यही पार्टी मेरो हो, मैले किन पार्टी खोल्ने? यही पार्टी हो नि मेरो, मेरो मात्र होइन, म जस्ता हजारौंको पार्टी हो नि, मैले त्यो भनेको छु। म 14 वर्षदेखि यो आन्दोलनमा लागेको हो, 61 वर्षको भएँ। म आन्दोलनमा लागेको 6 वर्षपछि अध्यक्ष प्रचण्डसँग भेट भएको थियो, त्यसपछि म उहाँसँगै छु। मैले कुनै दिन बिसाएको छैन, एक दिन पनि बिसाएको छैन। कति गल्ती गरे होला, कति राम्रो गरे होला, तर आजसम्म मैले बिसाएको छैन। यो करिब 48 वर्ष भएछ। 48 वर्षको यो दौरानमा मैले धेरै हमलाहरू खपेको छु, मैले धेरै आक्रमणहरूको प्रतिवाद गरेको छु, तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु, अहिले पनि कसैले साबित गर्छ भने मैले पार्टीको, आन्दोलनको, नेतृत्वको, जनताको पक्षमा बाहेक काम गरेको पनि छैन। मनोगत रूपमा लगाइदिने आरोपको त म के गर्न सक्छु र?